आमा, यसो खानु मन लागेको डर लाग्छ। आज चाहिँ जन्मदिन हो होइन। Happy birthday to me. Noodles, buff momo, first bite खाएँ ल। हेलो, नमस्ते सबैजनालाई, good morning, welcome welcome back to my YouTube channel. This is me Bidhata Rai. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। मैले चाहिँ डेली भ्लग नल्याउनुको कारण चाहिँ झ्याउ भएर आयो के अरे डेली भ्लग बनाउँदाखेरि सब्सक्राइब पनि बढ्दैन रहेछ। बरु सर्ट भिडियोहरू लगायो भने सब्सक्राइब बढ्ने होइन। अब यस्तै कुनै कुनै स्पेसल डेहरूमा त म लगाइ नै हाल्छु भिडियो होइन, यस्तो मेमोरीको लागि। तर डेली चाहिँ नहाल्नु पऱ्यो, गाह्रो पनि हुने भनेर बन्द गरिदिएको। अनि आज चाहिँ मेरो जन्मदिन परेको छ, असार 30 गते मङ्गलबार। मेरो चाहिँ योचोटि बार पनि मिलेको छ क्या, त्यो भएर म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर अब मन्दिर जान लागेको। आफ्नै घरमा रोपेको फुल लगेर मन्दिरमा चढाउन जाँदैछु, हेर्दै गर्नुहोला। गाइस, म चाहिँ रेडी भइसकेँ। रेडी भएर पनि अब पर्खिरहेको छु भदैलाई। त्यो चाहिँ फुटसल खेल्न गएको छ, अनि अब 7 बजे आइपुग्छ क्या त्यो। त्यो आएपछि नानी जाने भनेर, किनभने नानी अब त्यत्तिको छोडेर जानु पनि भएन, सुत्नु त सुतिरहेछ, अब सुतिरहेछ भनेर छोडेर जानु पनि भएन। अनि त्यसलाई घरिघरि याद गर्दै गरेँ भनेर जानुपर्ने हुन्छ म चाहिँ। गाइज, म चाहिँ मन्दिर गएर आइसकेँ। अहिले मैले चाहिँ मन्दिरको भिडियोहरू पनि गर्छु, गरेर ल्याउँछु, देखाउँछु भन्ने सोचिरहेको थिएँ। तर मेरो चाहिँ फोनमा चार्ज नै भएन क्या। मेरो अस्ति नै मेरो सेटको चार्जर हस्पिटलमा छोडेको थियो, अनि त्यो भएपछि मैले किनेकै थिइनँ क्या। भदैकोमा गइरहेको थिएँ, त्यसको चार्जर पनि बिग्रियो, अनि चार्ज चाहिँ एकदम कम थियो, अनि मैले फोनै लगिनँ। त्यसको लागि चाहिँ I'm sorry है त। अनि आज खासमा बर्थडे स्पेसल त्यस्तो केही त छैन, एउटा केक चाहिँ काट्न आँटेको, त्यो पनि मैले त नकाट्ने भनेर सोचिरहेको थिएँ। फेरि घरबाट, मेरो घरबाट मेरो स्वामीको बाबा मम्मीले बर्थडे मनाउनु भनेर यस्तो पठाइदिनु भएछ र फेरि गर्ने भएँ। अनि खानेकुराहरू ल्याएर दिउँसोतिर खाने। अनि अहिले चाहिँ केक काटौँ भनेर सल्लाह भएर यहाँ परतिर मेरो छ्यामाको सासू अनि छ्यामाको छोरी यानीलाई डाकेको छु। के कस्तो हुन्छ हेर्दै जानु होला, देखाउँछु, थोरै थोरै देखाउँछु, राम्रो भिडियोहरू त गर्न आउँदैन, त्यही पनि हेरिदिनु होला है त। हेलो भन यानी। यतिकै भिडियो गर्नु। यहीँ दिउँ यानीलाई।
हुन्छ ल, त्यहीँ बोजू।
चम्चाले बोजूलाई दिनु।
त्यही हुँदा।
ल। यति खाँदै गर्ने, अनि फेरि दिने ल, खायो भने फेरि दिने है। ल। कसलाई? अङ्कलले खानुहुन्छ त?
खाइहाल्छ नि अङ्कलले त।
अङ्कललाई पो पठाइदिनु पर्छ क्या अलिकति।
पठाइदिनु।
त्यो बोजू है।
यसो बर्थडे भाग।
बर्थडे भाग। अरू त केही छैन।
भइहाल्यो नि।
छुट्टै।
बाउलाई।
बाउलाई यहाँ। तर केमा पो गरिदिनु।
क्रिस र
ए, क्रिस पनि त छ त नि। त खा।
ठ्याक्कै त्यसको आधी राखिदिनु न, आधी खानु न तपाईँ।
फोनमा चार्ज नभएर के अरे फोनै नलगी गएको मन्दिर के बोजू? न त मन्दिर गएको।
के माथि?
माथि लुबु। ए, मन्दिरै मन्दिर रहेछ, कहाँ जानु भनेको त मन्दिरै मन्दिर त्यहाँ। बिहान त।
बहिनी पनि आयो होला अर्को पनि।
मान्छे छ। यो पनि लैजानु।
लु बक्सै गर्दै बक्सै।
अनि हिँडेर गएको कि?
स्कुटरमा।
ए,
हिँडेर त कहिले आइपुग्नु, ढिलो हुन्छ।
त्यस्तो हिलोमा लागेन कि भनेको।
होइन, स्कुटरमा गएर आएको। केक पनि लिएर आएँ, हिजो फोन गरेर बनाइदिनु है भनेको थिएँ।
लु, यसरी लाने अनि।
दिदीले पठाइदिएको गिफ्ट भन्नु यत्रो।
उसको बाबा र दादाले।
बाजे चाहिँ हुनुहुन्न अरे?
बाजे झन् हिजो गाउँमा गएको थियो।
ए।
पानी आएको के भएको?
खान त अलिक केक।
धेरै गुलियो।
धेरै गुलियो रहेछ।
केक गुलियो त हुन्छ, केटाकेटीलाई मात्रै मनपर्ने।
राम्रो रहेछ।
लङ टाइम पछि खाएकोले कि न त्यो सिरप कि के भन्ने त्यो झोल त्यो ज्यादा हाल्यो, गुलियो लाग्यो।
हो, खाने अलि?
के?
केक नखाने? ए, पुगेछ उसलाई पनि। उसलाई पनि पुग्यो भनेपछि त एकचोटि उसले थोरै खाएको नि, बसन्तेलाई दिने अहिले।
बसन्तेलाई।
अलिकति म खानु पऱ्यो।
खानु तपाईँ।
यो चाहिँ बसन्तलाई दिनु पऱ्यो अहिले भरे। भागै। अनि भयो, म पुग्नु पर्ने भयो यहाँनिर। त्यसो भए ल्याउनु भयो।
ल, दिदीको पनि खायो।
दिदीको पनि खाएन।
बच्चे पनि खायो। उसले त यस्तो थाहा छैन ए, अहिले त बट्टेको छ।
यहाँ भिडियो गर्दैछु। सक्यो बर्थडे अब।
हो।
आयो। जोडेर अलिकति भित्र यो फ्रिजमा राखेँ। खाना खा त।
खाऊ।
केक खाँदैछ यहाँ। गाइस, आज चाहिँ मैले बर्थडे स्पेसल यस्तो खाना लगाएँ। किमा नुडल्स, बफ मोमो, यो चाहिँ मोमोको अचार, अनि यो सलादहरू, अनि यो मही, ए दहीलाई मही बनाएको। यति खान आँटेको, हेर्नु होला। हेलो, आज चाहिँ मैले यस्तो खानेकुरा बर्थडे स्पेसल लिएर आएको छु। के भन्छ, धेरै नबोलिकन खानु पर्ला हौ, खानु मन लागिसक्यो उयो गर्दा गर्दै। त चाहिँ बिस्तारै खाँदैछ कि क्या सुन्छ भनेर। केही हुँदैन हौ, नर्मल्ली त्यस्तै त लाउने हो नि। केही हुँदैन, बस्न यस्तै हाल्ने हो।
होइन, अलिक यसरी भन्नु न।
फर्स्टमा चाहिँ किमा नुडल्स फेभरेटबाटै स्टार्ट गर्नु पर्ला। फर्स्ट बाइट खाएँ ल। के छ? मोमो, मोमो। सेलाइसकेछ हौ मेरो त। यो यस्तो गर्दा गर्दै सेलाइहाल्छ।
बोसै जमिसक्यो। मेरै त बोसो जमिसक्यो।
यत्रो धेरै छ, पेटमा अट्छ त। अब आज खाएर धेरै दिन नखाने, डाइटमा बस्ने न।
आज खोर्सानी अलिक पिरो रहेछ।
खोर्सानी। आमा, यसो हनुमान दाइलेको रहर लाग्दो रहेछ नि बजारमा। आज चाहिँ खाना नखाइ यो खाएको। अलि पानी लाउनु पनि दही नै रहेछ फेरि। टाढो भयो नि त्यहाँ। भिडियो त लामो न लामो हुन्छ, आज लामै हालिदिनु पर्यो। ल, हेर्दा कस्तो छ? यो मोमो त आज मलाई खासै मिठै लागेन त, के उसले अगाइ गएँ किमा नुडल्स।
साग गिरिनु थालिगएको हेर्नुहोस्। ए, के भन्छ? साग गिरिनु थालेको नसा पनि तन्क्यो। भुँडीमै तन्क्यो। मायो त्यहाँ।
के हुन्न? हुँदैन क्या, छिटो छिटो बनाउँछ नि त कति।
घिनलाग्दो देखियो।
असमै। मेरो क्यामेराले चाहिँ रियलमा भन्दा नराम्रो देखाउँछ र पो त तर।
ए, ले। ए,
अँ।
ओ, डल्लु।
बस्ने स्टाइल पनि यस्तो यस्तो चाहिँ गर्नुपर्ने रहेछ खासमा। यसो गर्दा क्या अरूले पनि। त्यसै त्यसै गरौँ। यो लाएर अलि हुँदो पो रहेछ साँच्चै। सेटअपै नआएको हो त। अगाइस।
बहुत ढ्याउै आउन्जेल खायो भने चाहिँ। हट।
कुनै कुनै छिटो बनाउँछु नि त यो।
त्यो म भएको छिटो छ।
म त ढिलो खान्छु म त, न त मान्छेले 12-15 मिनटमा कसरी खाइसक्छ भन्छु हौ।
यो चाहिँ मकैबारीमा फलेको रहेछ है।
यो होला।
सेन्टै आयो, त्यस्तै आइरहेछ। अस्तिको फार्ममा उगाएको होला।
अँ, फार्ममै भन्थ्यो अस्तिको त, फार्ममा फलेको भन्ने।
यो मकैबारीमा उगाएको गन्धै त्यस्तै आयो।
ए, कच्चो खोर्सानी।
आजको मलाई परेको चाहिँ अलिक पिरै थियो।
खोर्सानी।
अँ, एक डल्ला खाइसकिनँ नि।
अँ।
टम्मै भयो। भयो, मासु चोटिलो खानुपर्ने।
केसँग खाने मासु भातसँग?
होइन, मैले उता भुजा पनि खाएँ।
अँ, हुन्छ, भुजासँग हुन्छ, भुजा चिउरा।
मेन चाहिँ मासु खान मन लागेको मलाई। भात।
अस्ति भर्खर माछा खाएको होइन, दुई छाप खाएको, फेरि अर्को खाँदै।
होइन, अलिक खाएको त्यसको डिफ्रेन्ट छ, तर डिफ्रेन्ट छ। त्यो भुटानी स्टाइलको क्या।
तैँले के रहेछ?
राको। पाएन।
राँको मासु आन्द्रा भुँडी होइन?
आन्द्रा पाएन अनि मासु क्या फल्यो।
भातै खाइदिन्थ्यो हौ। अब रक पेपर सिजर खेल्नुपर्छ क्या।
कत्रो बिग बिग देखिरहेछ।
ए, सिजर पेपर रक पो होला त भन न।
एउटै एउटै छ, रक पेपर सिजरमा।
त्यसमा पो सानो गजब हुँदैन, मान्छे भए त खेल्थेँ पो म त। छैन कोही खेलौँ भन्नु पनि।
यस्तो गर्ने हात।
तिनजना भयो भने अझ सजिलो, उठ्ने बस्ने, ए हात यसो गर्ने। त्यो त जसले पनि जान्दछ, त्यही भएर त।
तिनजना। दुईजना मात्र त हुँदै हुँदैन, कसो मान्नु, दुइटै अल्टा अल्टा हुन्छ।
त्यही त, कि त्यही रक पेपर खेल्नु पऱ्यो।
अँ।
अगाएर अब त म त
म पनि ज्यादा भयो।
तर सबै खाइसक्नु पर्यो। यो थाहा क्यामेरा अलिक यसरी त राख्नुपर्ने रहेछ त।
कसरी?
यो मुनि अलिक सानो राखेर यसो गर्नुपर्ने रहेछ क्या, देख्दो रहेछ। अघि नै जानिनँ, अब अर्कोचोटिको लागि चाहिँ थाहा पाइयो। त्यही भएर पो मान्छेले यसो पो गर्दो रहेछ।
अचार पनि हिजोको जस्तो। उयो।
के थाहा।
चिसो पनि थियो, खाँदै मिठो नि। उयो झिँगायो यहाँ माथि।
फ्रिजमा उयो गर्थ्यो।
ट्रेमा त यति देखिरहेछ, कति खाँदो रहेछ भन्छ फेरि आफन्तले।
केही नजाने।
हेर्दा त खाँदैन जस्तो लाग्छ, यत्रो खाँदो रहेछ।
82-80 किलो त्यत्तिकै हुन्छ।
ओहो, केटाले बिताएछ त।
टोइलेट ला, एकछिन छोड्दे अब।
अँ।
ल भाइ, अरू बिगारो कि।
ए, थोरै छैन। यो म त धुँदिनँ, आफै धुने।
केमा?
सबै यहीँ कोक्रोमा।
पोखरीभरि
भरि कोही।
के भन्छ यो? खाइसक्नु त पर्यो।
कत्रो मान्छेको।
कुन सुरुवाल लगाइदिस्? त्यो ब्लू कलरको लगाइदिस्।
अँ, बाक्लोवाला होइन त।
अँ, चिसो चिसो छ, बाक्लो लाग्ने। दही चाहिँ मिठो।
अब सरगमको अचम्म लाग्छ अहिले मलाई। सरगम दाई कसरी सरगम दाई भन्ने, सङ्गम भयो नि त आएको।
तँलाई त्यति मध्येमा कुन मन पर्यो खानेकुरा?
कस्तो आजको?
अँ, मलाई किमा नुडल्स।
सबै ठिकै।
पहिलो नम्बर।
म पहिलो नम्बर।
दोस्रो।
त्यसमा पनि 10मा 7 जति मात्रै।
ए, मलाई नुन खरो खरो जस्तो लाग्यो।
किनभने उतातिर जस्तो त बनाउँदै बनाउँदैन क्या।
त्यही साग पनि दिँदैन।
सागहरू पनि हाल्दैन।
हेर्दा पनि चटक्क देखिँदैन।
बौद्धतिर सुक्खा धारामै मिठो बनाउँछ त त्यो बहिनीहरूले, साग साग हालेर टक्क। यो त नभएको दुःखमा मात्रै हो र पनि केमा नुडल्स चाहिँ मन पर्छ मोमो भन्दा चाहिँ।
मोमो पनि त्यति स्वादिष्ट होइन।
मोमो पनि स्वादिष्ट छैन।
त्यो कपनको र त्यो बालकोटको हो के खालको बेग्लै सेन्ट आउँछ।
मिठो होइन?
के हाल्छ उस्तै लाग्छ फ्लेभर। त्यो भए एकचोटि तपाईँले मैले लेखाएको कति मिठो लागेको थिएन, मुखमै झुन्डिरहेको थियो स्वाद। मोमो त्यो कपनको लेखाएको क्या तपाईँ र मैले।
ए। झोलसँग ल्याएको होइन?
कहिले झोलमा त्यसरी नहालेको।
भक्कु हालेर।
कस्तो बेग्लै खालको मिठो भइरहेको।
त्यहाँ त पनि आलु चपहरू पनि पाउने है, कस्तो मिठो हुन्थ्यो नि।
बसाइदेखि ओभरअल हेर्दा त त्यहीँ ठिक हो। यहाँ भनेको त म चाहिँ अलिकति सस्तो र अलिकति खुल्ला मात्र जस्तो।
खुल्ला मात्रै, खुल्ला पानीहरू धेरै चलाउनु पाउने।
मलाई हरेक कुराको लागि उतै ठिक क्या मलाई।
त्यहाँ त कति आनन्द आउँछ नि। बौद्ध पशुपति त हिँडेरै पुग्थ्यौँ हामी। बौद्ध बेलुका बेलुकाको जग्गा जान्थ्यौँ।
यस्तो दिउँसो भन्दा त बेलुका त दामी हुन्छ है।
किनमेल गर्नु पनि नजिक।
हो कि होइन बौद्ध?
अँ, बेलुका त राम्रो देख्छ। कति धेरै मान्छे हुन्छ बेलुका। मैले चाहिँ खाइसकेँ। ला गाइस, मैले चाहिँ खाइसकेँ। हेर्दैछ फेरि को? गाइज, म चाहिँ मेरो छोरा लिएर पनि आइसकेको छु मेरो भिडियोमा। मेरो छोरालाई पनि टिका लाएर स्वागत गरिसकेँ मैले। उठेर पनि ऊ यहाँ बस्ने हेरेर यहाँ लिएर आएको सधैँकै जक्सनमा। अब चाहिँ आजको भिडियो इन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छौँ हामी। धन्यवाद भन्दै आजलाई चाहिँ bye bye, love you all.